हेलो सेवारो, गुड मर्निङ साथीभाइ सबैजनालाई। तपाईँहरू राम्रोसँगले उठ्नुभयो होला। म चाहिँ आज भने त्यो कृत्रिम जुन हुन्छ नि बनावटी उद्यानबाट बाहिर निस्केर चाहिँ प्राकृतिक उद्यानमा आउने विचार गरेर यता निस्केको छु। र अहिले बिहानको 6:15 जस्तो भइसकेको छ र म निकै वर आइसकेको छु। र यहाँ तपाईँहरूले मेरो पछाडि देख्नुहुँदैछ है, मोहरगङ टी स्टेट अथवा गुल्मा टी स्टेटको पार्ट एउटा होइन, गुल्मा टी स्टेट भन्दा पनि भइहाल्यो। र एउटा पछाडि खोल्सा पनि देख्नुहुँदैछ तपाईँहरूले। खासमा चाहिँ म यो खोल्साकै निम्ति यहाँ आएको। यहाँबाट पर मनोकामना अपार्टमेन्टहरू यसरी देख्दैछ तपाईँहरूको होइन, हेर्नुहोस् है, यस्तो प्रकार देखिँदैछ। अझैसम्म घाम झुल्किएकै छैन है। र जे होस् है, तपाईँहरूको सुख शान्तिको कामना गर्न चाहन्छु आजको भ्लगको सुरुवात सँगसँगै। र एक किसिमको मजा आउँदो रहेछ क्या यसरी बाहिर निस्किँदाखेरि चाहिँ। त्यो माथि बसेको एउटै सिन, एउटै दृश्य, एउटैमा एकै खालको बाटोहरू हिँड्दा हिँड्दा क्या, त्यहाँ शीत पनि छैन, केही पनि छैन। र यहाँ आउँदाखेरि एक प्रकारको खुला ठाउँमा आएर मजाले प्रकृतिको सान्निध्य पाएको क्या आभास भइरहेको छ मलाई। त्यस्तो छ है साथीभाइ हो। र यहाँ सानो सानो गोरेटोहरू पनि छ, यसरी मान्छे हिँड्ने गोरेटो यहाँ हेर्नुहोस् है, हो मान्छे हिँड्ने गोरेटो। यो बर्खामा त यो खोला त अब भरि भएर आउने हो नि त, त्यस्तो हुन्छ नि। बर्खामा चाहिँ एकदम टिनो भएर आउँछ। र यो जग्गाहरू एकदम ओपन छ अहिलेलाई होइन। अब आजको कति वर्ष पछाडि हेर्दाखेरि चाहिँ यो पक्का पनि यो जग्गाहरू ओपन अवश्य रहँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँको आबादी जुन बढेको छ नि, त्यो हेर्दाखेरि हुन त अब आबादी यताको भन्दाखेरि पनि मलाई चाहिँ सालबारीपट्टि बढी बढेको हो कि जस्तो पनि लाग्छ क्या। सालबारी के भन्छ उता खप्रेल के भन्छ त्यतातिर छ नि त्यो साइड होइन, त्यो साइडतिर पुरा बढेको हो कि जस्तो लाग्छ यता भन्दाखेरि पनि। यता चाहिँ अलिक कम्ती हो कि जस्तो पनि लाग्छ यता पनि, तर त्यतैपट्टि बढिरहेछ हौ त्यो। किनभने आजभन्दा 20-22 वर्ष यस्तो थिएन यहाँतिर है। यो सबै खेतमा थियो, मान्छेहरूले खेत लाउन छोडेर यतापट्टि गरिरहेको छ। इस अगाडि हेर्नुहोस् त, अब यहाँ यो बनमाराको बोर्डदेखि उतापट्टि सबै टी गार्डनहरू हुन्। अब भने घाम झुल्क्यो, हेर्नुहोस् है, 6 बजेर टक्क 20 मिनट भएको छ। अब भने घाम झुल्क्यो र अब चाहिँ फर्केको हो। यो जम्मै यो एरिया तपाईँहरूले जुन क्यामेराको फ्रेममा देख्नुहुँदैछ महेशमारी एरिया हो डाक्टरकै। यता पनि महेशमारी नै पऱ्यो। त्यहाँदेखि उँधो गएपछि चाहिँ बाबु बासा भन्छ। र अब भने चाहिँ बिस्तारै बिस्तारै फर्केको। मान्छेहरूले यसरी क्या किनिराख्यो, अन्त यसरी डामडुम बन्द गर्यो राख्यो गर्छ। मेरो भनेदेखि चाहिँ त्यसरी बन्द गरेको छुइनँ मैले, त्यत्तिकै त्यो उयो पनि भत्किसक्यो क्या, सिमानाहरू पनि भत्किसकेको छ। अब त्यसलाई अलिकति गर्नुपर्ने थियो मेन्जो भनेर अल्छी लाग्छ, बेकार के गर्न, केटाकेटीले पछि गऱ्यो भने गऱ्यो गऱ्यो होइन। अब त्यो त अब त्यो सांसारिक कुरादेखि बाहिर निक्लेको त्यस्तो साथीभाइ हो। अब लोभ लाग्छ केटाकेटीलाई भने गर्छन् है, लाने कुरा हो, नितान्त आवश्यक भएको कुराहरू पनि किनिराख्यो भने त्यो पनि छोराछोरीको लागि हो। त्यो तपाईँहरूले भन्नुहुँदै होला कराई किन्यो, हेन किन्यो, तेन किन्यो, त्यो सबै छोराछोरीको लागि। त्यो हामी मरुन्जेलमा कहाँ त्यो भाङभुङ हुन्छ त, हामी त्यसलाई खतम गर्नहरू जाँदैन नि त त्यस्तो। र जे होस् है, म अहिले अब हेर्नुहोस् है मान्छेहरू, त्यसो भन्दाखेरि म त्यो ह्याप्पी ट्रेल्सको पछाडिको पुल देखाउँछु है तपाईँहरूलाई। ल यहाँबाट गएर यहाँबाट पुगिन्छ जस्तो लागेको छ, लाग्नु चाहिँ हेरौँ। ल ल ल, यहाँ आएर बाटो सक्यो त, ए यता रहेछ, यता आছি, यता आছি, यता पनि छ बाटो त। यता कता गयो, यता जानुपर्छ हामी चाहिँ त्यो पुल हेर्नको लागि चाहिँ। हुँदैछ नि यो खोल्सा, त्यही खोला हो, सेम खोला यो, सेम त्यही खोला हो। छ किन नहुन्थ्यो।
त्यही खोल्सा पर बाफ उडेको हेर्नुहोस्, सेम खोल्सा चाहिँ यहाँनिर त्यहाँ बाफ उड्दैछ। यहाँ त गतिलो पोखरी भएको रहेछ नि त, त्यसले गर्दा यहाँबाट चाहिँ बाफ उडेको रहेछ। ऊ त्यो पुल हो, मैले भने नि त्यो पुल हो। यहाँदेखि त झर्नु पर्दो रहेछ, कुरै आएन छ क्या हो। म यहाँबाट झरेँ भने त है झर्दिनँ। र फर्केँ म चाहिँ यतैबाट फर्केर वापस आउँदैछु। अब त्यो अघिको घारीको छेउबाट जान्छु, उता फुत्तै निस्किन्छु, मनोकामनाको एरियाभित्र पसिहाल्छ। यो टोड्काभित्रबाट यसरी जानु पर्यो। र यो अघि म आएको चाहिँ यो यतापट्टिबाट आएको र म यता जाँदैछु अहिले। यहाँ खोलामा चाहिँ एकदम जगमा पानी बोकेर आइरहेछ मान्छेहरू। यहाँ काम गर्ने कारिन्दाहरूको टोइलेट हुँदैन त, त्यसो भएर चाहिँ आइपुग्यो। यहाँबाट अपार्टमेन्ट पनि देखिन्छ, तर अहिले हात हलाएको चाहिँ देखेन क्या मिसेसले। अहिले ठक्लक्कै आइपुग्यो यहाँ अपार्टमेन्टको ढाकै अगाडि। म तपाईँहरूलाई त्यो पुल त देखाउँदै देखाउँछ नि। म यहाँबाट हाम्रो अपार्टमेन्ट पनि देख्छ। मिसेस त्यहाँबाट बरन्डाबाट हेरिरहेको थियो, हात हलाएको देखेन। ल हेर्नुहोस् है, त्यो स्कुलकै पछाडिपट्टि छ। अहिले रेलिङ पनि देख्दैछ, तपाईँहरूले देख्नु भएको होला, तर पनि म आज देखाइदिने क्या। र मैले भनेको पुल चाहिँ यही हो, हेर्नुहोस् है। यहाँबाट आउँदा पानी हेर्नुहोस् है। यहाँ छ नि त स्कुल चाहिँ, एउटा जाने बाटो। र खोलामा हेर्नुहोस् है पानी गतिलो छ यहाँनिर, मैला फ्याँकेर हेर्नुहोस् न, आम्मामा, मस्त छ। मधेस त मधेसै हो है। त्यहाँ हेर्नुहोस्, अघि म त्यो रुखको छेउसम्म नआएर चाहिँ फर्केको नि त। यहाँ पोखरी देखिँदैछ, यो पोखरीसम्म आएर चाहिँ फर्केको म। ऊ त्यो पोखरी देख्नुभयो, त्यो पोखरीसम्म नआएर चाहिँ फर्केको। र अहिले चाहिँ अब 7 बज्न लागेछ, अब चाहिँ जानुपर्छ। केही लुगाहरू धुनु छ मेसिनमा। आज चाहिँ श्रीमती आउन मानिनन् क्या, मानिनन् मिन्स अब मस्त सुतिरहेको थिएँ म उठ्दाखेरि, डिस्टर्ब गर्न अल्छी लाग्यो हो। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ म एक्लै हिँडेको। म प्रायः प्रायः ऊ सुतिरहेको छ भने म डिस्टर्ब गर्दिनँ क्या, त्यस्तो कुरा। ल हस्, अब आज को बिहानको क्लिपहरूलाई चाहिँ यहीँ नै समेट्न चाहन्छु। आजको दिन तपाईँहरूको सुख शान्तिमा बितोस्, आनन्दमा बितोस् भन्ने मेरो कामना रहिरहेको छ होइन। तपाईँहरूको मेन्टल हेल्थ, फिजिकल हेल्थ राम्रो रहोस् भन्ने पनि कामना राख्दै मर्निङ क्लिपहरूलाई चाहिँ शेष गरिदिएँ त। ल हस्। मच्छर हौ आम्बो, त्यस्तो लागेको मच्छर रहेछ।
बेकभर सिलानी खोल एउटा कम्फर्टर जम्मा गरी भइसक्यो। 9 बज्यो बिहान, कति गर्दा चाहिँ 9 बज्यो है, ठक्लक्कै 9 बज्यो जान्छ र ठक्लक्कै 9 o'clock भयो। लैजाऊ अब सुकाइदियो। ल आजको ड्युटी फिनिस। अगाडि आज दिन चाहिँ यस्तो भएको छ, हेर्नुहोस् त, रमणीय छ, साँच्चै मजाको भएको छ। पुस लाग्यो होइन र, यस्तो रहेछ अझै पनि। पुसमा त दिन त खुसी हुन्छ त, कि पहाडमा मात्रै हो जाडो हुनलाई। ल अब सकियो है, अब चाहिँ फेरि लेखापढीमा बसिन्छ, बोरिङ ब्लग बनिन्छ। ल है त, अब चाहिँ एकछिन उकालो टेरेसतिर जानु छ, लुगा के सुक लुगा के भयो भने। घाम त दामी। हजुर के छ कुचाचे? ल आइहाल्छु नि। कम्फर्टर बेडसिट थ्रो पनि लगाइरहेछ। के रहेछ अरे? के आछे केटाकेटीको खेला?
के चिन्नुहुन्छ?
इस प्र्याक्टिस चल्दैछ केटाकेटीको।
टाउको टेक्ने हुँदा कुन बेला त्यो इङ्गुको अगाडिको त्यो ज्योत्सना हो कि ज्योत्सनाको छोरी होला।
सबसे दामी कसले गर्दैछ? एकीले गर्दैछ है दामी। तपाईँहरूले एकी देख्नुभयो?
ओ त्यहाँनिर छ
टिङ्गुलो। यहाँ वरको एउटा
अल्छे न अल्छे
त्यो अस्तिको अघिको केटा चाहिँ त्यो हो कि।
सक्यो। Annual sports day. ल घाम चाहिँ के दामी लागेको छ रहेछ है, दामी लागेका छन्, दामी लागेका छन्। घुम्दै घुम्दै सुकिगएछ नि, सुकिगयो। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रैसँगले दिन बित्यो होला नि है? मेरो पनि राम्रैसँगले दिन बित्यो। तपाईँहरूले देखिहाल्नुभयो मेरो दिन त होइन। एउटा डायरी हो मेरो, त्यसरी लेख्दै गरेको डायरी, भिजुअल डायरी तपाईँहरूलाई। र आज मैले यो रिभिजन गर्ने काममा चाहिँ 104 पेजमा पुर्याएको छु। 388 पेज भनेर देखाउँदैछ अहिले यहाँ, र त्यसमा चाहिँ मैले 104 पेजमा पुगेको छु। र पहिला जुन त्यो बिएफसी पब्लिकेसनले नछपाएको पनि अथवा त्यसरी थाँती लागेको अथवा त्यसरी भाँजो लागेको अथवा बाधा परेको, जुन प्रकाशनमा बाधा परेको थियो त्यो पनि राम्रै भएछ जस्तो लागिरहेछ। त्यतिखेर मैले त्यो यहाँ कतिवटा चाहिँ टेबलहरू पनि लगाएको रहेछु कि मैले त्यतिखेरको अब मेमोयरमा मैले यसरी रिसर्च पनि गरेको थिएँ भनेर भन्दाखेरि चाहिँ त्यो रिसर्चको कुराहरूलाई चाहिँ मैले टेबलमा प्रेजेन्ट गरेको रहेछु। र त्यो अब मेमोयर भन्ने बित्तिकै त एउटा संस्मरण हो होइन, त्यसले गर्दा सम्झनाका कुराहरू हुन्छन् र कहाँ टेबलमा त्यस्तो हुने कुरा आएन। र मैले त्यो टेबललाई चाहिँ अहिले फेरि संस्मरणमा क्या मेमोयर टाइपले त्यसलाई कहानी जस्तो भन्दै आउने गर्दैछु र त्यो टेबलहरूलाई हटाउने काम गर्दैछु। एक किसिमले जे पनि हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा चाहिँ यहाँ भयो नि होइन। जे होस् है, आजको ब्लगलाई यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूको राम्रैसँगले दिन बितेको होला अथवा राम्रोसँग बितेको छैन भने पनि आजको रात चाहिँ तपाईँहरूको अति राम्रो भएर बितोस्, साउन्ड स्लिप होस्, भोलि बिहान उठ्दाखेरि जोस जाँगर है सबै कुरा तपाईँहरूमा भरिपूर्ण भएर तपाईँहरू बिउजनुहोला, उठ्नुहोला र काममा लाग्नुहोला, त्यही भन्न चाहन्छु। र विशेष गरी अब सिक्किमका शिक्षक शिक्षिकाहरूको चाहिँ आज अन्तिम दिन हो उहाँहरूको है, यो सत्रको अथवा 2025 एकाडेमिक सेसनको अन्तिम दिन र भोलिदेखि उहाँहरूको हिउँदे छुट्टी हुन्छ 2 महिनाको। र यो हिउँदे छुट्टीमा उहाँहरूको सबैले एक प्रकारले रिजुभिनेट गर्ने मौका पाउन्, उहाँहरूले आफूलाई रिफ्रेस गर्ने मौका पाउन्, किनभने टिचिङ जब चाहिँ सिरियस एजुकेटरको लागि चाहिँ एकदमै साह्रो कुरा हुन्छ। अब नर्मल त्यस्तैलाई त के हो, अझै रिटायर भएर पनि अझै माग्नु मनपर्छ नि है, त्यस्तो हुन्छ। तर जो पनि सिरियस एडुकेटर हुन्छ उसले चाहिँ कहिले मैले योबाट फार्से पाऊँ भन्ने भइरहेको हुन्छ होइन। जे होस्, र यसो भन्दै म आजको ब्लगलाई यहीँ शेष गर्न चाहन्छु। अनि सिनियर सिटिजनहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले विशेष गरी आफ्नो ख्याल राख्नुहोला, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला, आफूलाई सधैँ आफैसँग रमाउने बनाउनुहोला, किनभने अहिलेको युग बिस्तारै बिस्तारै मान्छे एक्लो हुने युग भइरहेको छ होइन। र त्यो एक्लो हुने युगमा बाँच्न सक्ने खालको ल्याकत, योग्यता हामीमा हुनुपर्छ भन्ने पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र यति भन्दै आजको ब्लगलाई यहीँ शेष गरेँ। हवस् त, नमस्कार, सेवारो, bye bye, good night. Good night भनिहाल्नु मिल्दैन है, र पनि गुड नाइट भनिदिन्छु, किनभने अब बेला भइ त गयो नि त गुड नाइट भने, अब एकैछिनमा रात परिहाल्छ, अन्धकार भइहाल्छ। ल हस्, म पनि बन्द गरेँ नि त, यहाँसम्म पुर्याएको छु भनेर दाग लाउँछु यसरी पहेँलो, त्यहाँदेखि बन्द गरिदिन्छु यसरी, त्यस्तो हो नि त।